मतदानको लागि मतदाताहरूको घर दैलो कार्यक्रममा ल हेर्नुहोस्, यस्तो छ धरानको माहौल। धरान 17।
हाम्रो त्यहाँनिर प्रत्यक्षमा उठ्ने उम्मेदवार नभएको कारणले हामी समानुपातिकमा सहयोग गर्छौँ भन्ने चाहिँ हाम्रो आशय हो।
हस्, के को लागि आउनु भएको छ?
हामी यो ठाउँ भ्रमणको लागि यसो रमणीय ठाउँ
र आज चाहिँ हामी यो चुनावी अभियानमा सहभागी नै भएको छौँ।
समय मिलाएर चाहिँ ल ठिक छ, सहभागी हौँ भन्ने हिसाबले।
ल, यो घर दैलो कार्यक्रममा अहिले ठ्याक्कै रेलवे चोकमा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवार हुनुहुने मनोज भट्टराईज्यूको घर अगाडि ठ्याक्कै निवर्तमान मेयर हर्क साम्पाङ, संसदीय पार्टीका अध्यक्षज्यू घर दैलो कार्यक्रम गर्दै आइपुगिसक्नु भएको छ। यहाँनिर नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार चुनाव चिन्ह तारा लिएर उठ्नु भएको छ भने संस्कृति पार्टीका अध्यक्ष निवर्तमान मेयर हर्क साम्पाङज्यू चुनाव चिन्ह माटो लिएर चुनावी प्रतिस्पर्धामा उत्रिसक्नु भएको छ। आज यो वडा नम्बर 17 पूर्व वडा अध्यक्षज्यू र हाम्रा निवर्तमान मेयर हर्क साम्पाङज्यूको यो भोट माग्ने कार्यक्रममा ठ्याक्कै यो घर अगाडि आउँदाखेरि माहौल अलिकति नाचगानमय पनि भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ घर दैलो गर्दै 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 यहाँ आइपुगिसक्नु भएको छ। ल, यो घर दैलो कार्यक्रममा अहिले ठ्याक्कै रेलवे चोकमा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवार हुनुहुने मनोज भट्टराईज्यूको घर अगाडि ठ्याक्कै निवर्तमान मेयर हर्क साम्पाङ, संसदीय पार्टीका अध्यक्षज्यू घर दैलो कार्यक्रम गर्दै आइपुगिसक्नु भएको छ। यहाँनिर नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार चुनाव चिन्ह तारा लिएर उठ्नु भएको छ भने संस्कृति पार्टीका अध्यक्ष निवर्तमान मेयर हर्क साम्पाङज्यू चुनाव चिन्ह माटो लिएर चुनावी प्रतिस्पर्धामा उत्रिसक्नु भएको छ। आज यो वडा नम्बर 17 पूर्व वडा अध्यक्षज्यू र हाम्रा निवर्तमान मेयर हर्क साम्पाङज्यूको यो भोट माग्ने कार्यक्रममा ठ्याक्कै यो घर अगाडि आउँदाखेरि माहौल अलिकति नाचगानमय पनि भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ घर दैलो गर्दै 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 यहाँ आइपुगिसक्नु भएको छ। हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवारी दिनुहुने पूर्व वडाध्यक्ष मनोज भट्टराईज्यूको ठ्याक्कै घर अगाडि अहिले संस्कृति पार्टीका अध्यक्ष माटो चिन्ह लिएर हर्क साम्पाङज्यू आइराख्नु भएको छ र यो माहौल अब हर्क साम्पाङज्यू र वडाध्यक्ष, पूर्व वडाध्यक्ष मनोज भट्टराईज्यूको यहाँ जम्काभेट हुने अवस्था आएको छ र उहाँहरूको भेटको कुराकानी म तपाईँहरूलाई सुनाउने नै छु। ल हेर्नुहोस्, उहाँहरू पनि आफ्नो प्रचार प्रसारमा सायद लाग्न आँट्नु भएको होला। र यही सिलसिलामा चाहिँ माटो चिन्ह लिएर निवर्तमान मेयर हर्क साम्पाङज्यूको घर दैलो कार्यक्रम पनि यहाँ आइपुगि नै सकेको छ। उहाँहरू पनि प्रचार प्रसारको लागि अब गाडीमा चढ्नु भएछ, सायद प्रचार प्रसारको लागि हिँड्नु भएको होला। ल, यो तारा चिन्ह लिएर पूर्व वडा अध्यक्ष मनोज भट्टराईज्यू उठ्नु भएको छ भने चुनाव चिन्ह माटो लिएर निवर्तमान मेयर हर्क साम्पाङज्यू ठ्याक्कै रेलवे चोकमा आइपुग्दाखेरिको यो दृश्य हो तपाईँहरूलाई।
एउटा स्टिकर डाल्ने हो।
ल, यता माटो चुनाव चिन्ह लिएर निवर्तमान मेयर हर्क साम्पाङज्यू यता आइरहनु भएको छ भने मनोज भट्टराईज्यू आउँदै हुनुहुन्छ। मनोज भट्टराई चिन्ह तारा लिएर आउँदै हुनुहुन्छ हाम्रो मनोज भट्टराई, मनोज भट्टराई सर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल, चुनाव चिन्ह तारा लिएर प्रत्याशी बन्नुभएका हाम्रा मनोज भट्टराईज्यू, मनोज भट्टराईज्यू। ल हेर्नुहोस्, मनोज भट्टराईज्यू। ल, जय माटो, जय जय। ल हे, ल हे। ल हे। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो मनोज भट्टराईज्यू र चुनाव चिन्ह तारा र चुनाव चिन्ह माटोको भेट भएको छ। ल, माहौल तातिएको छ।
है, सबैजनालाई नमस्कार। आज यो वडा नम्बर 17, धरानको वडा नम्बर 17 मा घर दैलो कार्यक्रममा देखिएको यो दृश्य हो। सधैँ ढुङ्गा हुने हात। ल हेर्नु, सधैँ सधैँ ढुङ्गा बोक्ने हातहरूमा आज यस्ता माटो चिन्ह पो छ त बोजू। अनि ल हेर्नुहोस् त, ल हेर्नुहोस् त है, हामी माटोमै हुर्क्यौँ है, माटोमै हुर्किने मान्छेको लागि। हजुर हजुर, ल हेर्नुहोस्, ल बाटो बाटो बाटो, ल हेर्नुहोस्, धरान 17, धरान 17को रेलवे चोकमा आइपुगेको छौँ हामी। ठ्याक्कै धरान 17को रेलवे चोकमा हर्क साम्पाङको घर दैलो कार्यक्रम सम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा मत माग्दै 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 घर दैलो कार्यक्रममा अहिले रेलवे चोक। ल हेर्नुहोस्, सम्दाता ज्यूहरू आज मतदानको लागि मतदाताहरूको घर दैलो कार्यक्रममा। ल हेर्नुहोस्, यस्तो छ धरानको माहौल, धरान 17को माहौल हो यो, यस्तो देखिराखिएको छ। यता।
फोटो सोटो दिइराखेँ तपाईँहरूलाई। ल, धन्यवाद।
हामी हजुरको यो फोटोको बापत हामी हजुरलाई समानुपातिकमा सहयोग गर्छौँ हजुरलाई।
ल, खुसी लाग्यो अत्यन्तै। हस्। हस् त।
हजुरको अभियान सफल होस्।
ल, यहाँ यहाँलाई त गुड ल, हुन्छ।
भारी मतले विजय भएको सुन्नु पाओस्।
हस्।
हजुर, कहाँदेखि आउनुभयो हजुर?
हामी सिराबाट।
सिराबाट है? ए, तपाईँ
सर, हजुर कताबाट आउनुभएको?
सिरा लानबाट।
एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, प्रत्यक्ष नभएर समानुपातिकमा चाहिँ सहयोग गर्छौँ, त्यो किन होला?
हाम्रो त्यहाँनिर प्रत्यक्षमा उठ्ने उम्मेदवार नभएको कारणले हामी समानुपातिकमा सहयोग गर्छौँ भन्ने चाहिँ हाम्रो आशय हो।
ए, हस्, के को लागि आउनु भएको छ?
हामी यो ठाउँ भ्रमणको लागि यसो रमणीय ठाउँ
र आज चाहिँ हामी यो चुनावी अभियानमा सहभागी नै भएको छौँ, समय
समय मिलाएर चाहिँ ल ठिक छ, सहभागी हौँ भन्ने हिसाबले।
ए, तपाईँहरूले प्रत्यक्ष उम्मेदवार पाउनु भएको भए चाहिँ भोट गर्नुभएको होइन, पाउनु भएको भए चाहिँ भोट गर्नुहुन्थ्यो?
एकदम 100%, 100%।
के छ अहिले त्यतातिरको चुनावी माहौल, थोरै बताइदिनुहोस् न।
हाम्रोतिर अहिले रासपा, एमाले, काङ्ग्रेस, समग्रमा यही तिनवटा पार्टीको।
के छ समग्रमा यो नेपालको राजनीतिमा चाहिँ कुन पार्टी चाहिँ केन्द्रमा जानुपर्छ अथवा सरकारमा जानुपर्छ, के लाग्छ तपाईँलाई?
जहाँसम्म हामीलाई लाग्छ, अहिलेको समय परिस्थिति र बाध्यतालाई अलिकति युवाको जोस जाँगरलाई मध्यनजर गरेर हामीले जुन पार्टीमा युवाहरूले अलिकति जोस जाँगर देखाउनु भएको छ, त्यही पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने आशय चाहिँ हो।
ठ्याक्कै एउटा पार्टीलाई नै तोकेर भन्नुपर्दा?
ठ्याक्कै भन्नुपर्दा म चाहिँ पहिले चाहिँ अब एमालेको क्यान्डिडेट हो, होइन? एमालेको जे होस् गाउँ विकास समितिको एउटा सदस्य पनि हो, होइन? त्यसमा पनि अहिले अब बुढो पुरानो पार्टीलाई भन्दा पनि नयाँ जोस जाँगर लिएर आउने हुने युवाहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ अहिले घन्टीलाई समर्थन गर्दैछु।
भनेपछि तपाईँले वैकल्पिकलाई नै साथ दिनुपर्छ
त्यहाँ चाहिँ माटोको उम्मेदवार नभएको कारणले गर्दा।
नभएको कारणले। यदि भएको भए यो श्रम, अहिले हामी श्रम संस्कृति पार्क पनि घुमेर आयौँ, त्यहाँको अवलोकन गऱ्यौँ, होइन? त्यहाँको अवलोकन गरिसकेपछि हाम्रो आत्माले चाहिँ के भन्दैछ भने वास्तविक एउटा नेता यस्तो हुनुपर्छ, आफू सँगसँगै मेहनत परिश्रम गरेर जनतालाई सिकाउनुपर्छ, नयाँ नयाँ उमङ्ग, नयाँ उत्साहको साथ देश बनाउनलाई ऐक्यबद्धता भएर हिँड्नुपर्छ जस्तो लाग्छ।
तपाईँ सिराहा लाहानबाट?
हजुर, सिराहा लाहानबाट।
ए, त्यहाँ चाहिँ श्रम संस्कृति पार्टीको
हुनुहुन्न, त्यस हुनाले हामी चाहिँ उसमा दिने अठोट गरेका छौँ।
नयाँलाई।
समानुपातिकमा चाहिँ माटोलाई नै। हस् त। हजुरको शुभ नाम राखिदिनुहोस्।
मेरो नाम शिवकुमार बस्नेत।
हस्, धन्यवाद सर।
धन्यवाद। ए, श्रमदानमा नाचगानमा व्यस्त हुनुहुन्थ्यो। आज यो के हो तपाईँको यो छातीमा?
भोट माग्दै ब्यानर बोकेर हिँड्दै।
अनि आज त सोमबारको दिन, अनि आज यसरी हिँडिराख्नु भएको छ, के को लागि होला यो?
आज माटोमा भोटको लागि माग्न हिँडेको।
ओ, अन्त श्रमदान चुनाव लाग्यो होइन?
हजुर।
हामी श्रमदाता पनि हो, मतदाता पनि होइन त?
हजुर।
ल, यही त अब राम्रो एउटा तपाईँले गीतहरू गाउनुहुन्थ्यो होइन, आज यो देख्दा मलाई त एकदमै अचम्म लागेन नि। ढुङ्गा बोकु बोकु जस्तो लागेको छैन आज?
होइन, अब भोट बोक्नु मन त लागेको छ, तर अब यता भोट पनि माग्नै पर्यो, हिँड्नै पर्यो, अनि अब ढुङ्गा पनि बोक्नु पर्छ।
उहाँले जस्तै अब निवर्तमान मेयर हर्क साम्पाङले चाहिँ जित्नु भयो भने फेरि पहिलेको भन्दा एकदम रफ्तारमा श्रमदान हुन्छ होइन त हाम्रो?
हजुर। हजुर, हुन्छ।
गीत पनि त्यस्तै हुन्छ होला।
हजुर, हुन्छ।
ल हेर्नुहोस् त, हाम्रो नियमित श्रमदाता बोजूहरू उहाँहरू, ल हेर्नुहोस्, नियमित श्रमदाता होइन बोजू? कति वर्षदेखि निरन्तर हो तपाईँ?
यो कति सालमा पो भोट
सुरु भयो?
भोट 79 सालदेखिको श्रमदान कन्टिन्यू है। श्रमदान गर्न पनि हरेक शनिबार।
हजुर।
भिर भिरमा पनि है, पानी बोकेर चिप्लेर है। अब त्यो सम्झिँदा त अहिले त एकदम उ लाग्छ नि होइन?
ओहो, एकदम त नानी, अहिले त कहाँ नि, हामी त स्वर्गमा पुगिसक्यौँ जस्तो लाग्दैछ।
त्यही त। त्यही देनले गर्दा त अहिले खललल्ल घरमा होइन, बारी भिजाउन पनि पानी पुगिरहेछ होइन त?
अनि पानी हजुर, हो, हो।
बारी भिजाउन पनि पुगेको छ नि त अहिले।
गोठे बारी भिजाउनु पुगेको छ नानी।
अनि?
एकदम प्रशस्त छ नानी।
हजुर,
यस्तो मान्छेलाई भोट नदिएर कस्तो मान्छेलाई भोट दिएला त?
त्यही त, त्यो त अब जनताले मनमा राखेका छन् नि त, होइन?
होइन? मनमा राख्नु भएको छ, भोट दिनुहुन्छ माटोमा जनताले, है नानी?
प्रधानमन्त्री बनाउनु पर्छ हर्क साम्पाङलाई
प्रधानमन्त्री भनेर एकदम हामीले कोसिस गर्नुपर्छ, होइन?
ल, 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 हेर्नुहोस् त हाम्रो बोजूहरू, ल हेर्नुहोस् यहाँनिर यो मतदान, मत माग्ने क्रममा।
है त, चुनाव चिन्ह माटो है, के अरे उहाँ अनुमति लिएर टाल्दा हुन्छ भन्दैछ है।
होइन, अहिले म बाहिर हिँडेको।